माइकले त बडो धोका दिने हो।
त्यो उसमा रालीमा भएको।
अगाडि त अनि
र यहाँहरूको टोल गाउँमा हामी उपस्थित भइरहेको हुँदा यहाँहरूको सहयोगमा अपेक्षा पनि हामीले गर्दछौँ र हामीलाई आर्थिक, भौतिक सबै तपाईँहरूकै कारणले र आज धरानको धरती विकास भइरहेको छ। यहाँहरूकै कारणले। प्रत्येक आइतबारको बिहान 7 बजे 1 घन्टा र आइतबार 1 घन्टा हामीले गर्ने गरेका थियौँ र हामी एउटै टोलमा मात्र हामी सरसफाइ अभियान गर्दैनौँ। विभिन्न चोक हामी गल्ली बस्ती भित्री रोडसम्म हामी जाने हामीले हाम्रो योजना आज त पनि बनाइरहेको छ।
मल छैन, पानी छैन।
यो
निक्लिने गरी साँघुरो गरेर बस्नु है, साँघुरो।
धरान 11 श्रम संस्कृति पार्टी धरान 11 को यो सरसफाइ कार्यक्रममा सम्पूर्ण तेस्रो हप्ता भयो आज।
आज तेस्रो हप्ता भयो।
र सबै उपस्थित श्रमदाताहरूलाई धन्यवाद छ। र यो अब यो जुन हाम्रो चाहिँ के अरे चाहिँ हाम्रो माननीयज्यू हर्क साम्पाङ राईज्यूले परिकल्पना गरेको यो सरसफाइ सफा राख्नुपर्छ भन्ने कुरामा सहरलाई सफा गर्नुको लागि धेरै कुराहरू छ।
आउने आइतबार।
यो एउटा सफा भनेको बाटोघाटो, यो वडाको सफा हो। अर्को एउटा अभियान उहाँले थाल्नु भएको छ, त्यो सफाइ भनेको चाहिँ यो धरानबाट सकेर देशैव्यापी रूपमा चाहिँ यो देशलाई चाहिँ लागु औषध मुक्त बनाउने कार्यक्रम, त्यो पनि सफाइ हो, त्यो पनि देशलाई सफा बनाउने एउटा कार्यक्रम र त्यो पनि गरिराख्नु भएको छ। र आज सरकारले 2073 सालमा एउटा मार्गदर्शन सरसफाइको कार्यक्रम प्रदेश, स्थानीय तह र केन्द्रीय तह, यो तिनवटा तहलाई चाहिँ आज 83 साल, यो 2083 सालमा एउटा मार्गदर्शन तयार गरेर लागू हुने गरी, सरसफाइ कार्यक्रम लागू हुने गरी यो भोलि सोमबार चाहिँ राज्यले नै यो हाम्रो मेयर हर्क साम्पाङको जुन यो कार्यक्रम छ त्यसलाई ट्याक्कै टिपेर लगेर यसलाई एउटा मार्गदर्शन नै बनाएर त्यो नीति नै बनाएर चाहिँ अब भोलि उद्घाटन हुँदैछ।
म चाहिँ हाम्रो संस्कृतिको अध्यक्षको नि चरा है भाउ, चरा भाले।
कहाँ उद्घाटन हुँदैछ? यो नेपालको वीर अस्पताल काठमाडौँ वीर अस्पतालबाट भोलि अस्पतालका सम्पूर्ण कर्मचारीहरू र विभिन्न कार्यालयका कर्मचारीहरू आफ्नो आफ्नो कार्यालयमा सरसफाइ गरेर यसको उद्घाटन चाहिँ देशव्यापी रूपमा तपाईँको उद्घाटन भोलि वीर अस्पतालबाट हुँदैछ। त्यसले गर्दाखेरि हामीले यो सरसफाइ गर्दा हिचकिचाउनु पर्दैन। अब यो देशमा देशव्यापी रूपमा तपाईँको देशले नै तपाईँको एउटा राज्यले नै नीति बनाइसक्यो, मार्गदर्शन 2083 भनेर एउटा व्यवस्था गरिसक्यो।
सचिवजी तपाईँ पनि बस्छ भने अरूलाई दिनुहोस्।
त्यसले गर्दाखेरि अब यो जो बनाएको छ यसलाई चाहिँ सरकारलाई हामीले हामी श्रमदाताहरूले पनि धन्यवाद दिनुपर्छ र हामी सबै श्रमदाताहरूको तर्फबाट चाहिँ धन्यवाद पनि
छैन, एकजनाले खिच न, अध्यक्ष मान्छे होला।
सबैले चाहिँ गर्ने भयो। अब कर्मचारीहरूले अनिवार्य रूपमा आफ्नो कार्यालय सफा गर्नुपर्छ, ठुलो सानो कोही हुँदैन, सबैले चाहिँ सफा गर्नुपर्छ भन्ने एउटा मार्गदर्शन चाहिँ तयार गरिसक्नुभयो। अब यसको नीति तयार गरेर भोलिदेखि सुरु गर्छ। र आज हामीले धेरै वर्षदेखि चाहिँ हामीले भनौँ 2-3 वर्ष अगाडिदेखि चाहिँ हाम्रो चाहिँ माननीयज्यूले परिकल्पना गरेको सरसफाइ चाहिँ गर्नुपर्छ भनेर बाटो सफाइ गर्दा गर्दाखेरि तपाईँ कहाँको, म कहाँको, उहाँ कहाँको, सबैको मन मिलेर है एउटा चाहिँ तपाईँको एउटा कुनै पनि मनमा कुरा नराखिकन चाहिँ हामीहरूले यो एकतामा बाँधियो। यो एकतामा बाँध्ने काम पनि हो, एउटा समाजलाई एकतामा बाँधेर चाहिँ समाजलाई एउटा राम्रो बाटो चाहिँ होइन, हामीले चाहिँ यसरी समाजमा चाहिँ बाझेर होइन, जुझेर होइन, सबै मिलेर चाहिँ समाज बनाउनुपर्छ भन्ने एउटा यो चाहिँ एउटा उयो पनि हो। सरसफाइ कार्यक्रमबाट एउटा तल माथिको सिरानको तपाईँको कल्याण चोकको एउटा साथी, एउटा तल तपाईँको रिटिङको साथी, एउटा पर विष्णु चोकको साथीलाई एक ठाउँ बाँध्ने यो एउटा कार्यक्रम पनि हो।
माथि गराउँदैछ मेरो साथी। हाम्रो श्रम संस्कृतिमा चरम पाल्नु भएको छ।
त्यसो भएको हुँदा हामीले यसलाई चाहिँ अब अर्को पालि चाहिँ मङ्गलबाटोबाट कल्याण चोकसम्म चाहिँ हामी जान्छौँ, त्यहाँ 1 घन्टा गर्छौँ र अझै व्यापक रूपमा चाहिँ तपाईँहरूको पनि छरछिमेक साथीभाइहरूलाई चाहिँ समेटेर ल्याएर हामी एकबद्ध भएर एउटा गोलबन्द गरेर चाहिँ एउटा समाजलाई पनि राम्रो एउटा चाहिँ यो मार्गदर्शन गर्नुपर्छ भन्ने यो कुरा भन्दै आजको यो हाम्रो सफाइ कार्यक्रम यहीँनिर चाहिँ तपाईँको अन्त्य भएको घोषणा गर्छु।
योभन्दा बढी मान्छे हुँदा फेरि हुन्छ। अहिले
हस्, धन्यवाद।